दर्शक नमस्कार र एक खबर युट्युब च्यानलमा स्वागत छ। अहिले म धनगढी उपमहानगरपालिका वडा नम्बर 17 पथरी आएको छु र यो पथरीमा आज जुन दृश्य म देखाउन गइरहेको छु, वास्तवमै आजको यो दृश्य हामी किसानको घरमा आएका छौँ तरकारी फर्ममा र हामी उहाँसम्म विशेष गरी यस चेतराम व्यवसाय तरकारी फर्मका मालिक हुनुहुन्छ किसान, एकदमै उहाँको नाम चेतराम डंगौरा थारू हुनुहुन्छ। नमस्कार सर, आराम हुन्छ सर? अनि के छ, कसरी यो किसानी तपाईँ गर्दै आउनुभएको छ, कसरी चाहिँ तपाईँको यो कृषि फर्महरू चलाउँदै गर्नुभएको छ, अनि थोरै यसको
निकालेर ऋण निकाल्ने, फेरि उत्पादन भएपछि त्यसलाई किस्ता किस्तामा तिर्दै जाने। हजुर।
यो कति क्षेत्रफलमा कति बिघामा गर्दै गर्नुभएको छ तपाईँ?
मैले 1.5 बिघामा त तरकारी लगाउँछु। 1.5 बिघामा त्यसमा लौटपौट हुँदै गर्छ।
1.5 बिघामा तरकारी भयो।
हजुर।
अनि के के खालका तरकारी लगाउँदै हुनुहुन्छ? जस्तै
तपाईँको पालङको साग भयो, धनियाँ, अरू तपाईँको खुर्सानी, बन्दा, काउली, टमाटर।
हजुर, खुर्सानी, हजुर, काउली,
टमाटर तपाईँको 3 लटको हुन्छ।
3 लटको टमाटर हुन्छ।
हजुर।
हजुर।
यो लगाएछ, यो वैशाखमा हुन्छ। अहिले अरू पाकिराखेको छ, यो फल लागिराखेको छ, फुलिराखेको छ।
अहिले यो लगाइराख्नु भएको छ नि, यो के हो?
यो काउली हो।
यो काउली हो सर?
हजुर।
यो काउली।
यहाँ हिजो त्यहाँ लगाएको हो।
अनि यो चाहिँ सबै तपाईँको टमाटर हो।
हजुर, टमाटर।
कसरी जीविकापार्जन गर्दै हुनुहुन्छ?
अब के गर्ने, त्यही त हो।
मुनाफा नाफा कमाउनु भयो कि
नाफा रेट मिलेपछि त नाफा हुन्छ।
नाफा हुन्छ। वार्षिक आम्दानी कतिसम्म गर्नु भएको छ अहिले?
अब वार्षिक आम्दानी 4-5 लाख त हुन्छ।
4-5 लाख।
हजुर।
तर आफ्नै लगानीमा गर्नु भएको छ।
आफ्नो लगानीमा।
तपाईँले पहल गर्नुभयो कि नै, जस्तै स्थानीय सरकारसम्म, वडासम्म जानुभयो?
न, मैले धेरैचोटि गएँ।
तर धेरै पटक जानुभयो, पहल गर्नुभयो, उहाँहरू यहाँ आउनुभयो कि नै?
गएँ, गर्नुभयो।
उहाँले यो दृश्य हेर्नुभयो कि नै?
नै आएन।
तपाईँको कुनै ठाउँबाट पनि तपाईँ किसानी गर्दै हुनुहुन्छ होइन, तपाईँ तरकारी खेती गर्दै हुनुहुन्छ भनेर कोही पनि आएनन्?
हजुर। तरकारी लिन आउँछ तर त्यो हेर्नलाई आउँदैन।
आउँदैन।
हजुर।
र अहिलेसम्म तपाईँले अनुदान पाउनु भएको छैन?
पाएको छैन, एउटा नै, एउटा पाएको छैन।
एउटा पनि पाउनु भएको छैन। यत्रो मिहिनेत गर्नुहुन्छ तपाईँ, यो वर्षमा कति पटक चाहिँ यो गर्नुपर्छ?
यसमा त्यो बर्खामा एक भदौको महिनामा हामी रोपाइँ गरिहाल्छौँ होइन, उसले काटेर यो सुरु भइहाल्यो फेरि होइन, सुरु भयो।
सुरु भइहाल्यो। हजुर हजुर
अब यो सकेर पछि यसमा बोडी भयो, भेन्डी भयो, तपाईँको बैगन भान्टा भन्छ नि त, त्यो भयो।
हजुर।
फेरि तपाईँको अन्य बर्खामा लौका, फर्सी, सबै चिज।
तपाईँ चेतरामजी जस्तै 10-12 जना परिवार छ भनेपछि अब तपाईँले खासै अब यत्रो मिहिनेत गर्दै गर्नु भएको छ होइन, धेरै त तपाईँ देख्न सक्छौँ है, दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूले।
हजुर, 10-12 जना छ। हजुर।
अनि यो तरकारी फेरि पनि गरिराख्नु भएको छ। यतातिर यो कुन खालको यो टमाटर लगाउनु भएको छ?
यो हेमसोना,
यसलाई चाहिँ हेमसोना भनिन्छ होइन?
हेमसोना भनिन्छ।
यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यसलाई यो हेमसोना भन्ने टमाटर लगाइ यसले कहिले फल फल्छ?
हजुर। यो नयाँ सालमा त एकदमै पाकिने हुन्छ।
अब यो चाहिँ तपाईँको नयाँ वर्षमा वैशाखको महिनामा चाहिँ यसले फल्छ।
वैशाखमा एकदमै हुन्छ।
अनि यो जुन यतातिर देखिरहेको छ यो
यो तपाईँको अब यो फागुनतिर निस्किन्छ।
फागुन निस्किन्छ।
अहिले त फुलिराखेको, फलिरहेको, यसमा पाक्न लागेको छ, अरू फलिराखेको, त्यो लामोसम्म फल्छ।
अनि अगाडि पनि थुप्रै छ त्यहाँ। हजुर हजुर, लामोसम्म फल्छ।
हजुर। त्यो एन्जल नाम भन्छ यसलाई, एन्जल।
यसलाई एन्जल नाम हुन्छ। यो टमाटरको नाम एन्जलै हो।
यो पनि एन्जलै हो, एन्जलै हो।
अनि तपाईँ अब यत्रो मिहिनेत गर्नुभएको छ, यत्रो खट्नु भएको छ, कमसेकम तपाईँले यो तरकारी खेती गर्दैछु भनेर कसैसम्म जानकारी गर्नुभएको थिएन योभन्दा अगाडि?
नै, गर्न त गरे हुँ, पाउनु भएन, मैले केही पाएको छैन, ट्याक्स मात्र तिरिराखेको छु।
गर्नुभयो तर पाउनु भएन, अनुदान पाउनु भएन। अब तपाईँ के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
मलाई त सहयोग पाऊँ भनेर।
सहयोग पाउँ भनेर के के भन्न चाहनुहुन्छ?
हजुर, अलि अरू राम्रोसँग काम गरौँ, थप, हजुर, अरू राम्रोसँग गरौँ भनेको सोच हो।
अझै थप यसलाई चाहिँ होइन, मैले अनुदान पाउन पाएँ भन्ने सोच हो।
अब फेरि मैले के विचार गरेँ, अब यो घाँस धेरै हुन्छ होइन यसमा, बरु त्यो भैँसी पालौँ। भैँसी पनि पालिया छ, दुई पालेको छ, दुईवटा पाडा छन्।
भैँसी पनि पाल्नु भएको छ, दुध पनि बेच्नुहुन्छ।
बेच्छु।
अनि सिँचाइको लागि के छ व्यवस्था तपाईँलाई, कसरी गर्नुभएको छ?
सिँचाइको लागि आफ्नो त्यो निजी नै त्यो पाइप लम्बिया छ नि, त्यो मोटरबाट।
निजी नै यो पाइप गर्नुपर्छ, मोटरबाट गर्नुहुन्छ।
हजुर,
सिँचाइको पनि तपाईँ आफैले गर्नुभएको
आफै आफै गडाए, 4 नल्काको हो त्यो पातलो पाइप प्लास्टिकको, 4वटा नल हाले, फेरि जोइन गराएर त्यही बोर्डिङ गराए।
छ? हजुर। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ अहिले हामी धनगढी महानगरपालिका वडा नम्बर 17 पथरीमा आएका छौँ र यो पथरीको दृश्य तपाईँलाई हामी देखाउन गइरहेका छौँ। र यहाँ लामो समयदेखि लगभग 11 वर्षदेखि कृषिमा कृषि क्रान्ति गर्दै आएका चेतराम डंगौरा हुनुहुन्छ र उहाँसम्म हामी विशेष गरेर किन आयौँ भनेदेखि उहाँले पटक पटक धाउनु भएको रहेछ, स्थानीय सरकारसम्म, प्रदेश सरकारसम्म पनि धाउनु भएको रहेछ र हामीले चाहिँ अनुदान पाएन भन्छ। र एकदमै यो स्थानीय सरकार र प्रदेश सरकारले वास्तवमै कृषि क्रान्ति गर्ने किसानहरूलाई योगदान दिनेछन् भन्ने हामी आशा पनि गरेका छौँ। त्यसर्थ आज हाम्रो रैक्वार खबर मिडिया आज विशेष गरेर आज हामी किसानलाई भेट्न यही पथरी वडा नम्बर 17 धनगढी उपमहानगरपालिका वडा नम्बर 17 पथरीमा आएका छौँ र उहाँले एकदमै आशा पनि गर्नुभएको छ। र यो आजको यो भिडियो तपाईँलाई हामी अझ पुनः केही देखाउँदैछौँ, यो कस्तो फल फलेको छ, कसरी चाहिँ हामी यहाँ कुन तरिकाले चाहिँ यहाँ उहाँले मिहिनेत गर्नुभएको छ, यसको सबै कुरा उहाँले भन्छन्। एकैछिन हामी देखाउन पनि गइरहेका छौँ। यो तपाईँले यो जस्तै गर्नुभएको छ नि, यो कतिको दूरीमा राख्नुहुन्छ यो टमाटरहरू?
यो लगभग 1 मिटरको दूरी, लगभग 1.25 मिटर भनौँ।
1 मिटरको दूरीमा राख्नुहुन्छ। सर
मान्छेलाई टङ्की लिएर छिर्नलाई सजिलो होस्।
हजुर, सजिलो होस् होइन सर, यस्तै हुन्छ।
अब कपडा त यो यस्तै हुन्छ,
यसमा भित्र जाँदाखेरि पनि अलिक ध्यानसम्म जानुपर्छ कि होइन सर?
यस्तै हुन्छ, त्यसैले यस्तो कपडै लगाएको हुन्छु म।
यस्तै हुन्छ। यो कतिदेखि कतिसम्म तपाईँको फल्छ सर? यसले चाहिँ एउटा बोटमा म्याक्सिमम् कतिसम्म दिनु?
राम्रोसँग पनि 5 किलो त फल्छ।
एउटा बोटले 5 किलो फल्न सक्छ होइन सर?
5 किलो फल्छ, हजुर फल्छ।
फल्छ जी। अब यहाँदेखि अहिले तपाईँले टमाटरै टमाटर यो फलिरहेको छ नि, यो कति एरियामा छ सर लगभग?
यो 2 कट्ठामा त्यही हो।
2 कट्ठा छ। अहिले कति बढी होला?
त्यो 2 कट्ठा त भन्दा बढी होला होइन, अनुमानित हो, 2 कट्ठाभन्दा बढी होला।
हजुर सर। अब यो टमाटर पछि के लगाउने सर?
यो तिनटै मिलाएर 5 कट्ठा चाहिँ पुरै हुन्छ।
5 कट्ठा। अनि यसपछि के लगाउनुहुन्छ यहाँ?
यसमा फेरि बोडी जान्छ, बोडी जान्छ, फर्सी जान्छ, बोडी 2 लटको जान्छ।
बोडी जान्छ। हजुर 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 सर, बोडी 2 लटको होइन सर?
लौका, लौका, यो एन्जल, हजुर, यो हेमसोना,
हजुर हजुर सर। नाम एन्जल टमाटर होइन सर? यो चाहिँ यतातिरको जो सानो भोटवाला चाहिँ हेमसोना।
यो हेमसोना।
अलिकति थोरै अब तपाईँ किसानी पनि गर्दै गर्नुभएको छ होइन सर?
हजुर,
अनि के छ यसमा, जस्तै कि एरिया अझै बढाउन सकिन्छ कि?
बढाउन सकिन्छ, ठाउँ छ अरू हाम्रो।
ठाउँ छ, यद्यपि तपाईँलाई चाहिँ लगानी छैन, लगानी भयो भने तपाईँ अझै थप चाहिँ कृषि क्रान्ति गर्न सकिन्छ, गरिन्छ।
हजुर, लगानी छैन, लगानी छैन, थप्ने गरिन्छ।
दर्शकबिन, तपाईँलाई रहेको टमाटर छ त्यहाँ देखाउन गइरहेका छौँ। सर यो टमाटर कुन टमाटर हो?
यो एन्जल, एन्जल
यो पनि एन्जलै हो होइन सर? अनि यो चाहिँ फलिरहेको छ अहिले, यो चाहिँ बजारमा गइरहेको छ होइन सर?
फलिरहेको छ। यो बजार गइराखेको छ, यो बजार गइराखेको।
यो बजार गइरहेछ, यो सबै बजार गइरहेछ। अनि यसलाई के छ अहिले, कसरी दिनुभएको छ?
यो
चिसोमा बचाउन जोगाउनको लागि के के हाल्नुपर्छ सर यसमा?
यसमा अहिले त M45 हालिराखेको छ।
हजुर सर।
हजुर, M45 हालिराखेको छ।
यसको M45 होइन सर?
M45
कति हुनुहुन्छ सर यो बजारमा?
बजारमा अहिले 25 देखि 30 सम्म होलसेलमा जान्छ, कहिले 20 जान्छ।
25देखि होलसेलमा जान्छ होइन सर? कहिले 20मा जान्छ। दर्शकबिन, तपाईँ देख्न सक्छ चेतराम डंगौरा थारूजी हुनुहुन्छ र उहाँले लामो समयदेखि एकदमै कृषि क्रान्ति गर्दै आउनुभएको छ। जसरी उहाँले चाहिँ यो टमाटर फलाउँदै हुनुहुन्छ, गोबी फलाउँदै हुनुहुन्छ, विभिन्न किसिमका तपाईँको तरकारीमा उहाँले लामो समयदेखि योगदान गर्दै आउनुभएको छ भने उहाँको एउटा चाहना, उहाँको इच्छा के रहेछ भनेपछि थप हामीले यद्यपि कृषि क्रान्ति गर्नका लागिमा स्थानीय सरकार, प्रदेश सरकारको ध्यान आकर्षण भयो भने हामी अझै योभन्दा पनि बढी मिहिनेत गर्न सकिन्छ, अझै हामी थप तरकारी खेतीमा मिहिनेत गर्न सकिन्छ भनेर उहाँले यो जिज्ञासा राख्नुभएको छ। र उहाँलाई एकदमै हामीलाई जहाँसम्म लाग्छ उहाँलाई हाम्रो स्थानीय सरकारले सहयोग गर्नेछ भन्ने पनि हामीमा राखेको छ।
मलाई त अब सहयोग चाहियो नि, सहयोग चाहियो। अब यो अलि सबै चिजको अलि समस्या नै हुन्छ, समस्या हुन्छ। अब मलाई त सानो पावर टेलर भए त झन् राम्रो हुन्थ्यो।
अझै पावर टिलर भइदिएको भए
त्यो जुन यो छ नि, यसमा बिचमा जस्तै घाँस अब त्यो हुन्छ, त्यसलाई जोत्नको लागि त्यो पनि चाहिने मलाई अब पुग्दैन होइन।
पावर टिलर भइदिएको भए अझै
सानोवाला त ठुलो त मैले लिइसकेको छु, अब त्यो त यसमा जाँदैन होइन।
सानो पावर
सानो पावर भए त त्यो जोत्नलाई सबैलाई, खुर्सानीलाई पनि बन्छ, गोभीलाई पनि बन्छ होइन। त्यसलाई मलाई एकदमै समस्या, मैले अब पैसै जुटाउन सक्दिनँ, किन ऋण लिएको हुन्छु होइन, लगानी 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 गर्दा गर्दा त हुँदैन। हजुर,
अझै चाहिँ स्थानीय सरकारले सहयोग गरिदिएको भए।
राम्रो हुन्थ्यो।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यसरी हामी चाहिँ जुन आज चेतराम व्यवसाय तरकारी फर्ममा आएका छौँ र यो चेतराम तरकारी व्यवसाय फर्मको दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। र उहाँले लामो समयदेखि मेहनत गर्दै आउनुभएको चेतराम डंगौरा थारू, जो अहिले उहाँ चाहिँ धनगढी उपमहानगरपालिका वडा नम्बर 17 पथरीमा छन् र यो पथरीको दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। उहाँले एक बिघामा यो तरकारी खेती गर्दै आउनुभएको छ। टमाटर छ, यसलाई चाहिँ फुलकोपी तयारी अवस्थामा छ भने त्यसपछि फेरि उहाँले अझै अर्को गोबी पनि तयारी गर्नुभएको छ। यो मिहिनेत गऱ्यो भने विदेश जानु पर्दैन होइन, यहीँ पनि रहेछ भन्ने कुरा चाहिँ स्पष्ट हाम्रो कृषि प्रधान देश भनेर भनिरहेका छन्। तर वास्तवमा कृषकहरूले पाउनु भएको छ कि छैन, कृषकहरूसम्म अनुदान रकम पुगिरहेछ कि छैन, कृषकहरूले अनुदान रकम पाएको छ कि छैन, कृषि क्रान्ति गर्ने कृषकहरू हामीसम्म छन् तर उहाँहरूसम्म लगानी छैन। उहाँहरूको चाहना, उहाँहरूको इच्छा अझै केही थप लगानी लगाउन पायो भने केही नामधारी हो।
नामधारी। हजुर।
अनि यो नामधारी खुर्सानी चाहिँ एकदमै फलिरहेको छ यो पुरै होइन सर? अहिले यस बजार गइरहेको छ कि छैन?
फलेर अलिक कम भइरहेको छ, बेचेर।
बेचेर कम भइसकेको छ नि सर। यो तलसम्म गयो भने सर पुरै वहीँसम्म।
हजुर हजुर, वहीँसम्म हो।
चेतरामजी, के छ तपाईँको यसरी चाहिँ तपाईँ कृषि क्रान्ति गर्दै गर्नुभएको छ एकदमै होइन, मिहिनेत गर्नुभएको छ।
हजुर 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 हजुर।
अनि यो देश विदेशमा जाने गर्छन्, यो के छ देश विदेश जानु हो?
नै त्यो जानु पर्दैन। गरेपछि त यहीँ म पनि पहिले जान्थेँ सिमलातिर, पछि मैले भने अर्को काम गर्न भन्दा त आफ्नो रातै दिन गरे पनि हुन्छ होइन, आफ्नै हुन्छ।
सिमलातिर जानु आफ्नै राज्यमा
उनको लागि त कतिको घन्टा काम गर्नुपर्छ होइन, फेरि परिवार छोड्नुपर्छ होइन।
आहा
यहाँ त सबै बालबच्चा आफ्नै सबै हेर्या हुन्छ होइन।
हातमा हुन्छन्। हजुर,
उहाँ त चिन्तै चिन्ता पनि हुन्छ, के भयो घरमा, के कमाउन त काम गरेपछि त यहीँ सबै चिज यहीँ फल्छ, सोनै फल्छ, सब फल्छ, बालुमा फल्छ त।
सबै फल्छ हाम्रो देशमा, के नै फल्दैन होइन, बालुमा फल्छ भने धेरै फलाउँछ सर होइन।
बालुमा हामी खरबुजा कतिको फलाउँछौँ त।
खरबुजा पनि कहिले कति गर्नुहुन्छ सर?
त्यो खरबुजामा लगभग हाम्रो 3 कट्ठाको हुन्छ।
3 कट्ठा हुन्छ होइन सर? त्यो चाहिँ अब सुरुवात गरिसक्नु भएको
1 कट्ठा त्यो मलसल सबै हालिया छ।
छ? मसल हाल्नु
अब त्यसमा गएर बस पानी एकचोटि उसलाई भिगाए, फेरि त्यसलाई बिउ उठाएर लगाइदिने।
समग्र देश विदेशमा त तपाईँलाई अब हेर्ने होइन, उहाँ देश विदेशमा हुने हाम्रो दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। त्यो सबैजनाले जग्गा भएको मान्छे नभएको ठेक्का लिएर पनि काम गर्नुहोस्, बालबच्चा छोडेर विदेश देश नजानुहोस् होइन।
नजानु,
त्यहाँ धेरै देशीहरू आएर यहाँ नेपालमा फलाइराखेका छन्।
फलाएर जान्छ,
हाम्रो
हामी यहाँबाट आफ्नै जमिन भूभाग छोडेर विदेश
आफ्नो जमिन छोडेर उहाँ जान्छु, उनीहरू यहाँ भाडामा फलाइराखेका छन्।
फलाइराखेको।
फेरि हामी सँगै त भेट्या हुन्छौँ नि बजारमा, अब उनको त भाडा पर्छ, हाम्रो त केही पर्दैन।
त्यसैले हामीले देश विदेश जानुभन्दा हाम्रै देशमा गऱ्यौँ भने मिहिनेत गरौँ, कृषि क्रान्ति गरौँ
धेरै राम्रो मेहनत गर्नुहोस्, सबै त्यसमा केही पर्दैन।
पर्दैन। उहाँ तपाईँको त 14-14 घन्टा 16 घन्टा काम गर्नु
16 घन्टा काम गर्नुपर्छ। मैले पनि गरेको हो पहिला।
गर्नुभयो। अहिले आफ्नो त सो इच्छा।
हजुर, आफ्नो त बस इच्छा, अर्कोको गर्दा भन्दा आफ्नै गर्नुहोस्।
त्यसैले धन्यवाद एकदमै।
हजुर, त्यही त, धेरै सबै चिज फल्छ यहाँ हाम्रो देशमा।
त्यसै गरी हामी अझै थप सबै चिज। गोबर मल के गर्नुहुन्छ सर? जस्तै गोबर मल कसरी युज गर्नुहुन्छ?
गोबर मल त अब हाम्रो घरको त अलिक कमै हुन्छ सर होइन।
हजुर हजुर हजुर,
त्यो मल नभएर अलि जङ्गलमा जान्छु।
जङ्गलमा?
जङ्गल त्यो जामुनको पात हुन्छ, त्यो बर्खाभरिमा सडिया हुन्छ।
हजुर सर, सरी
सडिएर त्यसको के गर्नुपर्छ, फरुवा लिएर छिलेर डल्लामा हालेर।
त्यो कुन हो सर? यो मल देखाउनु त, कस्तो मल रहेछ त्यो? यो होइन सर?
हजुर, यो मल।
यो चाहिँ तपाईँले कसरी ल्याउनु भएको सर? यसलाई छिलेर होइन सर त्यो जङ्गलमा?
हजुर, जङ्गलबाट छिलेर
यो कसरी हुन्छ सर, उत्पत्ति हुन्छ यो मलको?
त्यो राम्रो हुन्छ।
न यसलाई कसरी चाहिँ त्यहाँ तपाईँले ल्याउनु भयो? यसलाई के गरेर त्यहाँ बनाउनु भयो कि
नै नै यस्तै ल्याएको हो, फरुवाले छिलेर।
यस्तै ल्याएको? फरुवाले छिलेर ल्याउनु भयो सर?
हजुर ल्याए। हजुर।
एंकर भैया छिन ना।
लसुनको पनि कुन जातको हुन्छ सर यो?
यो के भन्छ?
सब लोकल हो है?